आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो शुभकामना छ। विश्व प्रेस स्वतन्त्रता दिवसको विषयलाई यस वर्ष यति बेला विश्व जगतमै विश्वमै रहेका मिडियाहरू चाहिँ राज्य तथा शक्ति केन्द्रहरूको दबावमा रहेको अवस्था छ र पछिल्लो पटक नेपालमा पनि राज्य सरकार प्रेस तथा मिडियाप्रति अनुदार देखिँदै गएका घटनाहरू देखिएका छन् र राजनीतिक द्वन्द्व पछिल्लो घटनाहरूमा हेर्दाखेरि मिडिया अथवा सञ्चारकर्मी अथवा फोटो पत्रकारहरू राज्यको निशानामा पर्नु परेको दुःखद घटनाहरू घटेका छन्। र विश्व प्रेस स्वतन्त्रता दिवस वर्ल्ड प्रेस फ्रिडमको अवसरमा कृत्रिम बौद्धिकता एआईले प्रेस स्वतन्त्रताकोमा के कस्तो असर पारेको छ भन्ने विषयमा विश्वभरकै सञ्चारकर्मीहरूले चर्चा गरिरहेको अवस्था छ। Impact of AI on press freedom and media भन्ने विषयमा आज विश्वभर नै छलफल भइरहेको छ। कृत्रिम बौद्धिकताले कतै प्रेस स्वतन्त्रता र प्रेसको दायरालाई नै खुम्चाएको छ कि भन्ने कुरा उठेको छ भने आज सञ्चारकर्मीहरू राज्यको निशानामा बन्नु परेको छ। चैत्र 15 गतेको घटनाले अझ त्यो कुरा उजागर भएको छ र सरकार र राजावादी बीचको द्वन्द्वमा मिडियाकर्मीहरू निशानामा परे। यसअघि पनि धेरै पटकका द्वन्द्वमा नेपाली मिडियाले सङ्घर्ष गर्नु परेको छ। आज हामी समग्रमा मिडिया एक्सन नेपालले भर्खरै विश्व प्रेस स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा वार्षिक प्रतिवेदन तयार पारेको छ र त्यो प्रतिवेदन सार्वजनिक गरेको अवस्था पनि छ र मिडिया एक्सन नेपाल चाहिँ अभिव्यक्ति स्वतन्त्रता र यिनै विषयमा मिडियाको हक अधिकारको बारेमा अध्ययन अनुसन्धान गर्दै आएको छ। समग्रमा राज्य र मिडियाको बीचको सम्बन्ध, लोकतन्त्रमा प्रेसको भूमिका र चौथो अङ्गको रूपमा प्रेसलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने लगायतका विषयहरूमा आज हामीसँग अभिव्यक्ति स्वतन्त्रतामा काम गर्दै आउनुभएका मिडिया एक्सन नेपालका संस्थापक अध्यक्ष मिडियाकर्मी लक्ष्मणदत्त पन्त हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आज वर्ल्ड प्रेस फ्रिडमको दिन पनि हो, तपाईँलाई पनि हाम्रो तर्फबाट शुभकामना भन्छ।
धन्यवाद नवराजजी। म पनि सुरुमै तपाईँको यो न्यूज 24 च्यानल मार्फत, तपाईँ मार्फत सम्पूर्ण पत्रकार र सञ्चारकर्मीहरूलाई, जसले राज्य गैर राज्य पक्षका गलत कामहरूको निगरानी राख्दै उजागर गर्नुहुन्छ, उहाँहरू सबैलाई इन्डिपेन्डेन्टली कसैको दबाब बिना काम गर्न पाउने वातावरणको सिर्जना होस् भनेर सर्वप्रथम विश्व प्रेस स्वतन्त्रता दिवस 2025 को उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। वर्ल्ड प्रेस फ्रिडम डे विश्वभरि यो मे 3 तारिकका दिन मनाइन्छ। यसको इतिहास लामै छ, लामै नै भइसक्यो भनौँ न। 1991मा अफ्रिकामा यो नामिबियामा विन्डहक कन्फरेन्स भयो अफ्रिकन जर्नलिस्टहरूको, र त्यसले रिकमेन्डेसन गरे अनुसार चाहिँ 1993मा आएर संयुक्त राष्ट्र सङ्घले यो world press freedom day May 3लाई मनाउँदै आएको हो। यसो हेर्दै जाँदा अब अहिले 2 दशकभन्दा बढी समयदेखि नै यो world press freedom day globally राज्य र गैर राज्य पक्षलाई मिडियाको प्रोटेक्सनका लागि काम गर्नुपर्ने रणनीतिका बारेमा सम्झाउँदै आएको छ। अघि नै तपाईँले रेफरेन्स दिँदै हुनुहुन्थ्यो, यसपटक world press freedom day global commemoration पनि हुँदैछ। यसपटक 3 तारिक त अब युजुअल डे सबैले सेलिब्रेट गर्ने नै भइहाले, तर विश्व प्रेस स्वतन्त्रता दिवसको अहिले ग्लोबल कमेमोरेसन युरोपको यो बेल्जियमको राजधानी ब्रसेल्समा 7 तारिकमा युनेस्कोले सेलिब्रेट गर्दैछ र सरोकारवाला नागरिक संस्थाहरूले, थुप्रै मिडिया राइट्स एडभोकेसीमा काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ साइड इभेन्टहरू गरिरहेछन्। म त्यसकै सिलसिलामा यो वर्ल्ड प्रेस फ्रिडम डेको मुख्य सेलिब्रेसनमा सहभागी हुन र यो मिडिया फ्रिडम कोलिसनमा हामी सिभिल सोसाइटी संस्थाहरूको रूपमा काम गर्छौँ, त्यहाँका साइड इभेन्टहरू, स्ट्राटेजिक मिटिङहरूमा सहभागी हुन आजै म त्यता जाँदै पनि छु। अहिलेको स्लोगन अघि जुन तपाईँले भन्नुभयो, reporting in the brave new world, impact of AI on media freedom, press freedom and the media भनेको छ। यो न्यू ब्रेभ वर्ल्ड किन भनेको हो भने विश्वभरि अहिले देशहरू ध्रुवीकृत हुँदै भइरहेछ के, शक्ति केन्द्रहरू, राज्यहरू, देशहरूको बिचको एउटा किसिमको तनाव जुन छ त्यसले चुनौतीहरू ल्याएको छ। चुनौती सामना गर्नलाई त पत्रकार त अलि बहादुर हुनु पर्यो, अलि ब्रेभ हुनु पर्यो भन्ने हिसाबले चाहिँ युनेस्कोले यो सेट गरेको हो। सेकेन्ड पार्ट चाहिँ अहिले पछिल्ला 5-7 वर्ष यता यो आर्टिफिसियल इन्टेलिजेन्स बनाएको त मान्छेले नै हो, तर भाष्य यस्तो सिर्जना गरिदियो कि एआई एज if आफ्नै किसिमको छुट्टै प्रविधि हो, यसमा मान्छेको भूमिकै छैन भने जस्तो गरी राज्य गैर राज्य पक्ष, शक्ति केन्द्र, राजनैतिक दलहरू, व्यापारिक घरानाहरूले बेला बखतमा चाहिँ यो एआईले गर्दा चाहिँ दुष्प्रचारहरू बढ्यो र मिडियाले पनि त्यही दुष्प्रचार एआईको सामग्री लिएर आउन थाल्यो भन्न थाल्यो। अहिले हाम्रो कस्तो हो भने एआई एउटा प्रविधि मात्रै हो, यो कुनै प्लेटफर्म होइन, प्रविधि हो। तपाईँ अहिले टेलिभिजनमा काम गर्नुहुन्छ, तपाईँको कामलाई सजिलो बनाइदिन सक्छ एआईले कतिपय कन्टेक्स्टमा। तर अब जम्मै अडियो भिजुअलै एआई दिन थाल्नुभयो, टेक्स्ट पनि एआईलाई नै जेनेरेट गर्न दिनुभयो, आफ्नो बुद्धिमत्ता केही पनि राख्नु भएन, ह्युमन इन्टेलिजेन्सको इन्गेजमेन्टै गर्नु भएन भने त यसले हेट स्पिच बढाएर लान्छ, घृणा पनि गर्छ, अरू समुदायमाथि आक्रमण पनि गर्न सक्छ। तर वास्तवमा एआईलाई हामीले कन्स्ट्रक्टिभली युज गऱ्यौँ भने अहिले थुप्रै टुलहरू उपलब्ध छन् नि त, जस्तो च्याट जिपिटी भन्नुहोस् होइन, त्यसपछि डिपसिक छ, को पाइलट भन्ने छ अर्को होइन, अनि थुप्रै छन्। यिनीहरूलाई तपाईँले कतिको राम्रो कमान्ड दिनुहुन्छ र आफूले गरिराखेका कामहरूलाई कसरी सहजीकरण गर्नतर्फ लानुहुन्छ र एउटा फ्याक्ट चेक चाहिँ गर्नुहुन्छ, त्यहाँ फेरि एडिटिङ पनि गर्नुहुन्छ, प्रोसेसिङ पनि गर्नुहुन्छ भने एआई
यसमा पनि काल्पनिकता हुने र वास्तविकता चाहिँ कम हुँदै जाने भन्ने जुन आशंका गरेको छ,
त्यो तपाईँमा भर पर्छ, मान्छेले चलाउने हो नि त। यो स्टुडियो आफै बनायो होइन नि, यो स्टुडियो मान्छेले बनाएको हो।
सृजनशीलता कम छ।
त्यसैले स्टुडियोका कारणले चाहिँ नि गल्ती भयो भन्ने भन्दा पनि मान्छेले के फिट गरिरहेछ त्यहाँ, तपाईँ के कमान्ड दिँदै हुनुहुन्छ, तपाईँको दिशानिर्देश कतातर्फ छ, तपाईँ के मार्गनिर्देशन गर्न खोज्दै हुनुहुन्छ, त्यसमा भर पर्छ। त्यसैले मैले यो विषयलाई धेरै नगइकन, समय पनि कम होला, के मात्रै जोड्न खोजेको हो वर्ल्ड प्रेस फ्रिडम डेको सन्दर्भमा भने अहिले विश्वको शक्ति केन्द्रहरूले चाहिँ प्रविधि र यो दुष्प्रचारलाई देखाएर मिडियामाथि आक्रमण गर्ने र त्यो किसिमको भाष्य सिर्जना गरेर मिडियाले गरिराखेका कामहरूलाई डिमिन गरिदिने, मिडियाले गलत मात्रै दिन्छ भन्नेको सन्देशको भाष्य सिर्जना गर्ने काम चाहिँ स्टप गरिनुपर्छ भन्ने सेरोफेरोमा चाहिँ यसलाई मैले जोड्न खोजेको हो।
निश्चित रूपमा म एउटा कुरा उठाउँछु। हिजै मात्र पनि विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा मिडिया एक्सन नेपालले गरेको कार्यक्रममा नेपाल पत्रकार महासङ्घको अध्यक्ष निर्मला शर्मालाई धेरै पत्रकारले धेरै प्रश्नहरू सोध्नुभयो कि पछिल्ला महिनाहरूमा, पछिल्ला घटनाहरूमा चाहिँ नेपालमा अलिक डरलाग्दा घटना जहाँ चाहिँ फोटो पत्रकारहरू, सञ्चारकर्मीहरू, रिपोर्टरहरू जो काम गर्ने सिलसिलामा घटनास्थलमै चाहिँ एउटा शिकार हुनु पर्यो। तपाईँहरूले जुन कुरा वार्षिक प्रतिवेदन पनि उल्लेख गर्नुभएको छ, यो प्रतिवेदनको बारेमा कसरी यसलाई तयार पार्नुभयो? जो मिडिया एक्सन नेपालले चाहिँ 32वटा प्रेस र अभिव्यक्ति स्वतन्त्रता उल्लङ्घन भएका घटनाहरू उल्लेख गर्नुभएको छ, के के छन् अलिकति प्रश्न पार्छु।
तपाईँले अघि हाम्रो रेफरेन्स दिइ नै हाल्नुभयो। मिडिया एक्सन नेपाल गत 10 वर्षदेखि नेपालमा हामी ग्रासरुट लेभलबाट चाहिँ मिडियामाथि हुने आक्रमणहरूको एकदमै चाहिँ सूक्ष्म तरिकाले अवलोकन अध्ययन गरिरहेछौँ। हाम्रा आफ्नै विधि छन्। यो रिपोर्टको विस्तृत रूप हाम्रो वेबसाइटमा उपलब्ध छ। त्यहाँ हामीले इन्डिकेटर सूचकहरू बनाएका छौँ। मिडियामाथि आक्रमण अथवा प्रेस स्वतन्त्रतामाथि, अभिव्यक्ति स्वतन्त्रतामाथि हुने आक्रमण कस्तो कुरालाई आक्रमण मान्ने र नन मिडियामाथि पनि आक्रमण भइराखेको छ अभिव्यक्तिका माध्यमबाट भने त्यसलाई पनि हामीले नोटिसमा राखेका छौँ, किन त्यो बिस्तारै न्युज रुममा पनि छिर्न सक्छ भनेर। त्यसैले यस वर्ष हामीले आज वर्ल्ड प्रेस फ्रिडम डे भयो र हामीले एक दिन अगाडि नै यसलाई हिजो रिलिज गऱ्यौँ। यो रिलिज यतिकै गरेनौँ, हामीले एउटा परिसंवाद कार्यक्रम पनि सञ्चालन गऱ्यौँ जसमा विभिन्न स्टेक होल्डरहरू, तपाईँले अघि भनिहाल्नुभयो, महासङ्घ लगायत राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्त सहित युनेस्को लगायतका बार एसोसिएसनका प्रतिनिधिहरूसहित हामीले एउटा विस्तृत रूपमा पत्रकारकै बिचमा 50 जना जति पत्रकारको बिचमा छलफल गऱ्यौँ कि एआईले कस्तो असर पारिरहेछ, मिडियाका सेफ्टी च्यालेन्जेसहरू के छन् भनेर छलफल गर्दै जाँदा चाहिँ हामीले यो रिपोर्ट पनि लन्च गऱ्यौँ। यो रिपोर्टमा तपाईँले हेर्नुभयो भने हामीले शीर्षकै के दिएका छौँ भने त्रासदेखि दण्डहीनतासम्म नेपालमा मिडियामाथि बढ्दो खतरा। यो झट्टै हेर्दा त यसले यो यतिकै भनिरहेछ, हामी त इन्जोय गरिरहेका छौँ भन्ने आउला होइन।
जस्तो यहाँको रिपोर्टमा पनि आएको छ नि, जस्तो यहाँहरूकै रिपोर्ट सामग्री म उल्लेख गर्छु जसमा ती घटनामध्ये 2जना पत्रकारहरूको हत्या भयो होइन, सुरेश फुल र सुरेश रजक होइन।
म त्यहाँ आउँदैछु, त्यसमा म आउँदैछु। हो, एक्ज्याक्टली,
त्यो पछिल्लो घटनाक्रममा सबिना कार्की पनि भिक्टिम हुनुभयो होइन, प्रभावित हुनुभयो।
हो हो हो
निकै दुःखद घटनाहरू घटेका छन्।
हो,
अरू पनि मफसलमा जिल्लामा रहनुभएका पत्रकार साथीहरूले पनि विभिन्न खालको राज्यबाट पनि, सुरक्षाबाट पनि, अरू विभिन्न यो भनौँ न समूह, शक्ति समूहहरू देखिएका छन् नि, उनीबाट आउने धम्की, डर, त्रासबाट उहाँहरू असुरक्षित हुनुभएको छ।
म त्यतै आउँदैछु नवराजजी। हामीले यो रिपोर्टमा 32वटा केसहरू अहिले डकुमेन्ट गऱ्यौँ, किनकि हाम्रो आफ्नै किसिमको मिडिया राइट्स मोनिटरिङ डेस्क छ। हाम्रा देशैभरि सातै प्रदेशमा चाहिँ कोअर्डिनेटरहरू छन्। हाम्रो मिडिया राइट्सकै स्पेसलिस्टहरूले यसलाई चाहिँ भेरिफाई गर्ने, डेटा एनालाइसिस गर्ने हामीले टुल बनाएका छौँ। यसपटक चाहिँ 32वटा केसमा 40 जना पत्रकार अभिव्यक्ति दिने मान्छे र मिडिया हाउसहरू प्रभावित भए। त्यसमध्येका 3-4वटा इन्ट्रेस्टिङ कुराहरू जसमा चाहिँ राज्य संवेदनशील हुनुपर्छ, राज्य मुखदर्शक बस्न पाइँदैन। दुईजना पत्रकारहरूको हत्या भयो, हामीले चाहिँ हत्या नै भनेका छौँ। सुरेश भुलको हत्या भयो कैलालीमा। सुरेश भुलको हत्यामा संलग्न त्यो पनि एउटा मोटिभेटेड क्राउडै थियो, होइन? उहाँले सिधै रिपोर्टिङ गर्ने बेला उहाँको हत्या भएको होइन, तर उहाँको पृष्ठभूमि पत्रकारिता, राइट टु इन्फर्मेसनमा पनि काम गर्नेलाई विभिन्न विषयवस्तुहरू देखाएर एउटा मबले चाहिँ आक्रमण गरेर मारेको स्थितिमा त्यहाँ चाहिँ वाइड स्पिड क्रिटिसिजम भइसकेपछि प्रहरीले हत्यामा संलग्न केही व्यक्तिहरूलाई समातेको स्थिति पनि छ। अहिले जुन तपाईँ चैतको घटना दिँदै हुनुहुन्छ, यो चाहिँ मार्च 28 को घटना। यसमा चाहिँ काठमाडौँको तिनकुनेमा एयरपोर्ट नजिक एउटा बिल्डिङलाई चाहिँ नि यो क्राउडले नै जलाएर त्यसको इन्भेस्टिगेसन भएको छैन। एभिन्युज टेलिभिजनको पत्रकार सुरेश रजकको दुःखद मृत्यु भयो, जसलाई हामीले चाहिँ एउटा किलिङ्सकै रूपमा राखेका छौँ। र यो किलिङले के सन्देश दिएको छ भने प्रदर्शनहरू भइरहेका छन्, राजावादीका प्रदर्शन छन्, त्यो प्रदर्शनलाई दमन गर्ने सरकारको स्ट्राटेजी होला, तर पत्रकारको हत्या भएको यतिका दिन भइसक्दा पनि बाई स्ट्यान्डर्ड भन्छ नि, राज्य चाहिँ मुखदर्शक भएर बसेको छ कि अब एकदमै हल्ला भयो, इन्टरनेसनल कम्युनिटी पनि करायो, अधिकारवादी पनि बोल्न थाले, पत्रकार न्युज रुम सम्पादकहरूले पनि स्टेटमेन्ट निकाल्न थाले भने मात्रै इन्भेस्टिगेसन गर्ने हो भने त राज्यको के चाहिँ अर्थ रह्यो? यदि बोल्दा पनि गरिराखेको छैन भने चाहिँ यसले दण्डहीनतालाई, त्यसै त हामी कहाँ द्वन्द्वकालका थुप्रै घटनाहरूमा पत्रकारको हत्या, बेपत्ता पारिएका पत्रकारहरूको इन्भेस्टिगेसन भइसकेको छैन। त्यसले पनि एक किसिमले पत्रकारलाई सेल्फ सेन्सरसिपतर्फ धकेलिराखेको छ, आत्मप्रतिबन्ध लाउने भइगयो, यति त के लेखौँ, मलाई पनि समस्या होला भन्ने एउटा आम जर्नलिस्टको बिचमा त्यो धारणा त छँदैछ। अब यो हत्यामा इमिडिएट इन्भेस्टिगेसन नहुँदा इन्डिपेन्डेन्ट तरिकाले अब यो प्रदर्शनकारीहरू पनि खेल्ने भए, राजनीतिक दलहरू पनि खेल्ने भए र यो राज्यको चाहिँ नि संयन्त्र पनि विक भएको मेसेज जान्छ। पछिल्लो त्यसपछिको घटना जसलाई हामीले हाम्रो रिपोर्टमा चाहिँ यो वर्षको अन्तिम घटनाको रूपमा रेकर्ड गरेका छौँ, पत्रकार महिलाहरू समग्रमा यो 40 केसमा 3 जना महिलाहरू प्रभावित भएका छन् विभिन्न केसमा। र पछिल्लो जुन चाहिँ सबिना कार्की प्राइम टेलिभिजनको संवाददाता सबिना कार्कीमाथि प्रहरीले चलाएको पानीको फोहरा, वाटर क्यानन भन्छन्, त्यसले उहाँको आँखामा चाहिँ उहाँ सिरियसली इन्जुरी हुनुभयो, अहिलेसम्म उपचार गराइराख्नु भएको छ, आँखामा गम्भीर क्षति भएको छ।
आँखामा नोक्सानी भयो, गम्भीर क्षति भएको छ।
यो घटनामा चाहिँ प्रहरीले उद्धार गर्यो, फाइन, ह्युमेनिटेरियन ग्राउन्डमा प्रहरीले गर्ने उद्धारहरू हामी प्रशंसा नै गर्छौँ, त्यो प्रहरीको दायित्व पनि हो। तर कसरी घाइते भयो भन्ने पाटोलाई चाहिँ नि यहाँ लुकाइएको छ क्या एक्ज्याक्टली।
प्रहरीले उपचारमा जुन सक्रियता देखाएको छ त्यो एउटा उदाहरणीय छ।
तर के हो भने यो घाइते त प्रहरीबाट भएको हो नि त। राज्यका निकायहरू प्रदर्शनमा, डेमोन्स्ट्रेसनमा प्रदर्शनकारी मात्र हुँदैन, प्रदर्शनकारीको पनि आफ्नो राइट होला, त्यसलाई पनि ख्याल गर्नु पर्यो। त्यहाँ पत्रकारहरू पनि हुन्छन् है, उनीहरूको सुरक्षाका लागि हामी संवेदनशील हुनुपर्छ भन्ने कुरामा चाहिँ सेक्युरिटी फोर्सेसले ध्यान पुर्याएको देखिएन। मैले एउटा भिडियो हेरेको थिएँ, सुरेश रजकको हत्यापछि प्रहरीको एकजना उपल्लो तहको अधिकारीले के भन्दै हुनुहुन्थ्यो भने हामीले पत्रकारलाई मात्र सुरक्षा दिन सक्दैनौँ, प्रहरी भनेको सबैलाई सुरक्षा दिनुपर्छ, पत्रकारको छुट्टै सुरक्षा हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। पत्रकारको छुट्टै सुरक्षा हुन्छ। पत्रकार भनेको नागरिकको आवाज बोक्ने र यो ह्युमन राइट्स डिफेन्डर्सको चाहिँ फर फ्रन्टमा बस्ने पेसा गर्ने मान्छेहरू हुन्। अरूभन्दा उनीहरूको प्रोफेसन पृथक हुन्छ, उनीहरूको 24/7 किसिमको ड्युटी हुन्छ होइन, 24 घन्टा चाहिँ नि रिपोर्टिङ गर्नुपर्ने बाध्यताहरू हुन्छ। त्यसैले राज्यका निकायले कहिलेकाहीँ जुडिसियरीले, कहिलेकाहीँ सेक्युरिटी फोर्सेसले यो मिडियाको प्रोटेक्सन किन गरिनुपर्छ भन्ने कुरा नबुझिदिँदा यस्ता घटनाहरू हुने गरेका छन्। अर्को तिनवटा घटनाहरू हामीले यो रिपोर्टमा एकदमै चाहिँ महत्त्वपूर्ण साथ राखेका छौँ। त्यो तिनवटा घटना भनेको मिडियामाथिको आक्रमण, पोखरामा समाधान डेलीका अखबारहरू पुरै चाहिँ जलाइएको छ यो वर्ष। त्यसपछि कान्तिपुरमा आक्रमण गरिएको छ टेलिभिजनमाथि र अन्नपूर्ण पोस्टको चाहिँ नि बिल्डिङमाथि पनि यो टार्गेटेड अट्याक भनेका छौँ हामीले। सबभन्दा पहिला स्टेटमेन्ट हामीले जारी गरेको हो र यसको अहिले चाहिँ फलोअप स्टडी गरिँदासम्म पनि यो टार्गेटेड अट्याकका बारेमा चाहिँ राज्यले कुनै इन्भेस्टिगेसन गरिराखेको छैन।
जस्तो अब यसै विषयमा सञ्चारकर्मीहरूको छाता संस्था नेपाल पत्रकार महासङ्घको विगतमा जुन सशक्त भूमिका थियो, जसले लोकतन्त्रको लागि पनि लड्यो, तर आज तिनै पत्रकारहरू निकै अप्ठ्यारो अवस्थामा छन्, सञ्चार गृहहरू अप्ठ्यारो अवस्थामा छन्।
इन्भेस्टिगेसन
महासङ्घको भूमिका खोइ त? महासङ्घ एउटा राजनीतिक दलको भातृ संस्था पो हुनु गयो भन्ने पनि एउटा चिन्ता अथवा भनौँ एक किसिमको गुनासो भनौँ अथवा त्यो खालको टिप्पणी भइरहेको छ नि त।
म त्यहाँ आउँछु, किनकि यो घटनाको श्रृङ्खला छुट्यो भने फेरि हाम्रो यो प्रेस फ्रिडमको प्रतिवेदनको कुनै अर्थै रहँदैन। यो एउटा मिडियामाथि पनि सिस्टमेटिक आक्रमण भयो। त्यसपछि हाम्रो तिनवटा क्याटेगोरीमा अर्को आक्रमण भएको छ। अर्को चाहिँ मिडियाले गरिराखेको रिपोर्टिङमा क्यामेराले खिच्दै गर्दा पनि प्रहरी आएर खै खै हेरौँ यो भनेर तत्काल डिलिट गरिदिने, यो त ठुलो खतरा हो नि मिडियामाथिको। यस्ता घटनाहरू भएका छन्। इन्फर्मेसन ब्लकेज गरिदिने, त्यसपछि अभिव्यक्ति दिने, जस्तो दुईटा फिल्ममाथि चाहिँ सेन्सर लगाइएको छ होइन, यो पूजा सर भन्ने एउटा, त्यसपछि लास्ट शरणम भन्ने एकदम चाहिँ नि सेन्सर, त्यो सेन्सर भोलि न्युज रुममा आउँछ, बुझ्नुभयो नि। त्यसप्रति हाम्रो चिन्ता छ। यहाँ मात्र लिमिट रहेन, नेपालको राज्यका निकायहरू चाहिँ कमजोर भइदिँदा, मिडियामाथि भइराखेका धम्की आक्रमणहरूमा चाहिँ नबोलिदिँदा, इन्भेस्टिगेसन नगरिदिँदा, दण्डहीनता बढिरहेको बेलामा नेपालमा आएर बसेको राजदूतले चाहिँ पत्रकारलाई धम्की दिएको छ होइन। चिनिया राजदूतबाट चाहिँ पत्रकार गजेन्द्र बुढा थोकीमाथि चाहिँ पोखरा विमानस्थलको इन्भेस्टिगेटिभ रिपोर्टिङ गरेका कारणले चाहिँ नि उनलाई चाहिँ नि टेक्नोलोजी फेसिलिटेटेड धम्की आएको छ ट्विटरबाट मार्फत। भनेको यो सबै किन भइराखेको हो भने हाम्रो राज्यका अङ्गहरू पत्रकारको सेफ्टीप्रति कमजोर, त्यो मूकदर्शक भइदिँदा हामीले गरे होइन अरूले गरेकोमा त हामी किन बोल्नु पर्यो भन्ने किसिमको राज्यले आफ्नो भूमिका ननिभाइदिँदा चाहिँ मिडियामाथि एक किसिमले हामी कहाँ अब अरू देशको तुलना गर्ने हो भने त कतिले के भनिदिन्छन् भने ए के छ र नेपालमा त, इन्डियामा इन्जोय गर्न पाउँदैन, बङ्गलादेशमा स्थिति खतम छ, अनि के भन्छ भुटान र मालदिप्स, त्यसपछि अफगानिस्तान र पाकिस्तानभन्दा त हामी त धेरै इन्जोय गरिराखेका छौँ भन्ने भाष्य पनि सिर्जना गरिन्छ। यसको अर्थ के हो भने यस हाम्रा कन्स्टिट्युसनल फन्डामेन्टल राइट्स प्रोभिजनहरू राम्रा छन्, बेटर छन्, तर त्यसको चाहिँ पालना गरिएको छैन, राज्यका निकायहरू स्वतन्त्र रूपले काम गरिराखेका छैनन्।
निश्चित रूपमा धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यसपटकै हेर्नु न, दुई ठुला होइन एउटा राजनीतिक दलहरू जसले प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास गर्दै आएका दलहरू नै किन मिडियाप्रति अनुदार भइरहेका छन्, अभिव्यक्ति स्वतन्त्रताप्रति किन त्रसित छन् भन्ने कुरा तपाईँले उठाउनु भएको छ। म ब्रेकपछि पनि आउँछु तपाईँसँग। दर्शकवृन्द, आज विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हामीसँग मिडिया एक्सन नेपालका संस्थापक अध्यक्ष लक्ष्मणदत्त पन्त हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्न पनि यहाँलाई स्वागत छ। जस्तो अघि हामी कुराकानी गर्दै थियौँ, अभिव्यक्ति स्वतन्त्रता चाहे नागरिक समाजको होस् अथवा सोसल मिडियाहरू, सामाजिक सञ्जालहरूमा लेखक कविहरूले पनि लेखिरहेको अवस्था हुन्छ। यसमा सरकार किन बढी त्रसित छ? दुई ठुला दलहरूको मतलब सरकार हुँदाखेरि त त्यस्तो नहुनुपर्ने भन्ने अपेक्षा थियो होइन।
यो अब हामी कहाँ पोलिटिकल ट्रान्जिसन पनि हो क्या, कुनै एउटा दलले सरकार बनाउने स्थिति छैन, कतिखेर सरकारमा जाने कहाँ कहिले विपक्षीमा जाने टुङ्गो नभए बेलामा दलहरू एक किसिमले आजित भएर अब प्रदर्शन गर्न पाउने अधिकारको पनि ख्याल गर्दैनन्, अभिव्यक्ति के दिइरहेको छ भन्ने कुराको पनि एनालाइसिस नगरिकन यो अभिव्यक्तिले डेन्जरै गर्छ भन्ने विषयतिर जान्छन्। त्यसैले तपाईँले इङ्गित गर्न खोजेको पार्टमा चाहिँ नि
जस्तो राजावादी आन्दोलनमा देख्यौँ नि हामीले, सरकार विरोधी अथवा व्यवस्था विरोधी आवाज चाहिँ सडकमा निस्क्यो होइन, तर त्यति हुँदैमा राज्य चाहिँ बढी नै डराएको तर्सिएको देख्यो कि
यस्तो हो, अब हामीले डेमोक्रेसीको विकल्पतिर त जानु हुँदैन, त्यसमा म पर्सनल्ली एग्री गर्दिनँ होइन। डेमोक्रेसी त चाहिन्छ नै, तर प्रदर्शन गर्न पाउने अधिकार पनि डेमोक्रेसीले सुनिश्चित गरेको छ नि त। भोलि राजतन्त्रले गर्छ भन्ने कुरा म चाहिँ ग्यारेन्टी गर्न सक्दिनँ। त्यसैले प्रदर्शनमा चाहिँ राजावादी होस् जोसुकै आओस्, उनीहरूले स्वतन्त्रपूर्वक र शान्तिपूर्वक तरिकाबाट अभिव्यक्ति दिन पाउने अधिकारको चाहिँ राज्यले ख्याल गर्नुपर्छ। त्यो पार्टमा ख्याल कहीँ कतै चुकेको पनि हुनसक्छ होइन। तपाईँले अघि टच गर्दै हुनुहुन्थ्यो कि नेपालमा मिडिया फ्रिडमको स्थिति कमजोर हुनुको एउटा महत्त्वपूर्ण कारण चाहिँ नेपालको यो जुन चाहिँ ठुलो अर्गनाइजेसन छ पत्रकार महासंघ, अनि उसका पनि कामहरू कमजोर भएर हुन् भन्ने टचमा चाहिँ म धेरै जान खोजिनँ। तर हिजो पनि हामीले प्रोग्राम आयोजना गर्दा त्यसमा त कुनै प्रश्नै छैन, किनकि दलसँगै आबद्ध व्यक्तिहरू सिस्टर अर्गनाइजेसनहरूकै मान्छेहरूको भागबन्डामा चाहिँ त्यहाँका पदहरू छुनिने काटो त मैले चाहिँ नि नभनेर लुक्ने विषय होइन, त्यो खुल्लम खुल्ला छ।
ऊ त दलगत भातृ संस्था जस्तो भयो भन्ने गुनासो छ। किन पत्रकार महासङ्घले स्वतन्त्र अभिव्यक्ति त्यहाँ त्यो छाता संस्था हो नि त होइन त, सबैलाई अटाउनु पर्छ त्यहाँ।
त्यसैले एक्ज्याक्टली त्यसको रोलमाथि हिजो हाम्रो कार्यक्रम मिडिया एक्सन नेपालको कार्यक्रममा त्यहाँ अध्यक्ष नै आउनुभएको थियो निर्मलाजी, त्यहाँ छलफलै भएको थियो कि तपाईँहरूको रोल कमजोर भएको छ। पत्रकार महासङ्घको पूर्व अध्यक्ष सुरेश आचार्य जो राष्ट्रिय सूचना आयोगको अहिले प्रमुख आयुक्त हुनुहुन्छ, उहाँले नै भन्दै हुनुहुन्थ्यो अहिले यो रोलहरू कमजोर भएको छ। इन्टरनेसनल कम्युनिटीले नेपालमा हुने मिडियामाथिको अट्याकका बारेमा बोल्दैन। हिजो सामाजिक सञ्जाल विधेयकका बारेमा चाहिँ दूतावासहरू अक्षरशः बोल्थे नि त, अमेरिकी दूतावासकै कुरा गऱ्यौँ भने। तर अहिले मिडियामाथि एक किसिमको आक्रमण भइराख्दा हुन त त्यहाँको ट्रम्प प्रशासनको पोलिटिकल यो सिस्टम भनौँ न, त्यहाँ अहिले राष्ट्रपति चेन्ज भएर पनि त्यो दृष्टिकोण पनि चेन्ज भएको हुनसक्छ। त्यसबाट गाइडेड भएर पनि नेपालको
तर अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले यहाँ नेपाल पत्रकार महासङ्घ गरेको कामहरू हेरिरहेको छ नि त।
हेर्छ, तर उनीहरूको कहिले सदस्यता विवाद, कहिले चाहिँ रिन्यू नभइदिने, कहिले उनीहरूको इन्गेजमेन्टै नबढ्ने, नेपालमा चाहिँ व्यापक राजनीति गर्ने, चुनावै समयमा नहुने, गभर्नेन्समाथि प्रश्न उठाएको हो नि त आइएफजेले त एफएनजेलाई।
एउटा कुरा नि मलाई तपाईँ जस्तो नेपाल पत्रकार महासङ्घको शाखाहरू त जिल्ला जिल्लामा पनि छन् होइन, प्रदेशमा छन्, तर त्यो आवाज उठिरहेको छैन।
त्यसैले विक भएको छ, चाहिन्छ यस्तो। म एकैछिन सबैतिर छ तर कमजोर भएको छ नि। हिजो 13,000 भएका पत्रकार, अहिले पत्रकारको सङ्ख्या हाम्रो अब्जर्भेसनमा त नेपालमा सक्रिय पत्रकार 25,000 छन्, अनि 10,000 पत्रकार मात्रै आबद्ध भएको संस्थालाई छाता सङ्गठन चाहिँ भनिहाल्नु हुँदैन। तर लार्जेस्ट नेटवर्क हो, चाहिन्छ, त्यो संस्था बलियो बन्नुपर्छ।
तर एउटा कुरा चाहिँ अब अहिले प्रविधिले आएको कुरा हो, सामाजिक सञ्जाल, अब सोसियल मिडिया, युट्युब लगायतमा होइन आजको युवा पुस्ता त आकर्षित भएको छ। त्यहाँ क्यामेरा पर्सनहरू होइन, फोटो पत्रकारहरू फ्रन्ट लाइनमा छन्, त उनीहरू बढी जोखिममा छन्। चाहिँ ठुला मिडियाका पनि र अरू विभिन्न तहका मिडियाहरूमा अहिले आक्रमणको निशाना भए।
त्यसमा न्युज रुमको नवराजी, त्यसमा न्युज रुमको पनि महत्त्व छ। तपाईँहरू जस्तो न्युज रुमले पनि के ख्याल गर्नु पर्यो भने फर फ्रन्टमा फिल्डमा रिपोर्टिङ गर्ने पत्रकार, अझ पत्रकार महिलाहरूको सेफ्टीमा विशेष ख्याल गर्नु पर्यो। त्यसपछि क्यामेरा बोकेर हिँड्ने, इक्विपमेन्ट बोकेर हिँड्नेहरूको खालि इक्विपमेन्टको मात्रै संरक्षणको ख्याल गर्ने होइन कि उनीहरूलाई एउटा आइडेन्टिफाइड तरिकाबाट, अहिले धेरै राज्यका निकायले के गुनासो गर्छन् भने पत्रकार हो कि होइन हामी कसरी चिन्ने, त्यो चाहिँ अलिक गलत अवधारणा हो। पत्रकारलाई चिन्नुपर्छ, पत्रकारका हाउभावबाट चिन्नुपर्छ, परिचय पत्र होला, अब ज्याकेट दिने, अलि सुरक्षा कवचहरू लगाउने काम, जस्तो सिपिजे कमिटी टु प्रोटेक्ट जर्नलिस्टले थुप्रै गाइडलाइन्स बनाएको छ र उनीहरूले ग्लोबली सहयोग पनि गर्दै आएको छ। हामी पनि त्यसमा अब हामी कहाँ साधन स्रोतहरू कम छ मिडिया एक्सन नेपाल, तर हामीसँग आबद्ध हामी इन्टरनेसनल संस्थाहरूसँग पनि कोलिसन अलायन्सेसमा छौँ। पत्रकार महासङ्घले पनि यसमा ख्याल गरेर हामीले जोइन्ट रूपमा चाहिँ जो फिल्डमा रिपोर्टिङ गर्ने रिपोर्टरहरू छन्, पत्रकारहरू छन्, क्यामेरा पर्सनहरू छन्, उनीहरूको सेफ्टीमा न्युज रुम, मिडिया राइट्स संस्थाहरू र अरू सरोकारवालाहरू बसेर चाहिँ यसको सेफ्टीमा सिरियसली ख्याल गरेन भने भोलिको दिनमा प्रदर्शनहरू बढ्दै गएपछि शिक्षककै प्रदर्शनमा पत्रकारमाथि त्यो किसिमको आक्रमण भयो, भोलि डक्टरकोमा होला, रिपोर्टिङ गर्नेहरूको ज्यान खतरामा पर्छ। यसतर्फ सङ्घ संस्था पनि सिरियस बन्नु पर्यो, राज्यका निकायहरू पनि सिरियस बन्नु पर्यो। अघि युट्युबको जुन कुरा गर्दै हुनुहुन्थ्यो, यो नयाँ प्रविधि हो होइन, हाक्का हाक्की मान्छेहरूले युट्युबे फेसबुकै भनिरहेका हुन्छन्। आज तपाईँको प्रोग्राम फेसबुकमा गइरहेछ न्यूज 24को, युट्युबमा तपाईँ अपलोड नगरिकन तपाईँको एक्सपान्डै हुँदैन यो प्रोग्राम। त्यसैले हिजो मेन स्ट्रिम कर्पोरेट भनिएका मिडिया हाउसहरूमा काम गरिराखेका थुप्रै सम्पादकहरू अहिले मैले देखाएको छु, हाम्रा साथीहरूले कतिले युट्युबमा आफ्नो सो चलाएर बसिरहेका छन्। त्यसैले प्रविधिको उपलब्धतालाई यो मिडिया कन्भर्जेन्स जुन भनेका छौँ त्यसलाई व्यापक प्रयोग गर्ने हो र कसैले गरिराखेको काम आउँछ भने त डेमोक्रेसीमा त बढीभन्दा बढी मिडिया चाहिन्छ नि त। कतिले के भनिदिन्छ भने यो मिडियाको सङ्ख्या नै बढी भयो, डेमोक्रेसीमा मिडियाको सङ्ख्या बढी नभएर के बढी हुन्छ हो। यसलाई अब कहीँ कतै प्रब्लम छन् भने यो आर्टिफिसियल इन्टेलिजेन्सको कुरा अथवा डिजिटल थ्रेटका कुराहरूमा चाहिँ हामीले शिक्षामा बढी लगानी गर्नुपर्छ, सचेतनामा लगानी गर्नुपर्छ। र कसैले यो दुष्प्रचार गरिरहेछौ तिमीले, एआईको दुरुपयोग गर्यौ भनेर मिडियाको स्वतन्त्रतामाथि प्रहार हुने कामहरू इमिडिएटली स्टप हुनुपर्छ। यो स्टप भएन भने मिडियाको रोल कमजोर हुन्छ।
जस्तो एउटा कुरा, जस्तो लोकतन्त्रमा प्रजातन्त्रमा मिडिया राज्यको चौथो अङ्ग हो। जस्तो हिजो नेपाल पत्रकार महासङ्घको अध्यक्षले पनि भन्नुभयो नि, यो के अरे पत्रकारहरूलाई फ्रन्टलाइनमा जानेलाई सेफ्टी ज्याकेट, जस्तो अब क्यामेरा पर्सनहरू फिल्डमा चाहिँ जुधिरहेका हुन्छन्, काम गर्नै पर्छ होइन, रिपोर्टरहरू गइरहेको हुन्छन्, जिल्लाको पनि त्यही अवस्था छ, मफसलको त्यही अवस्था छ नि। महासङ्घले एउटा बेग्लै सेफ्टी ज्याकेट दिने अथवा परिचय खोलाउने खालको दिने हो कि भन्ने पनि कुरा उठिरहेछ।
महासङ्घमा आबद्ध सदस्यले युज गर्ने हो, त्यो महासङ्घले दिने भन्दा पनि हो, महासङ्घले सहयोग गर्न सक्छ, तर लोगो महासङ्घको लाउने होइन, न्युज रुमको लाउने हो। न्यूज 24 भनेर लगाइदिनु पर्यो महासङ्घले यहाँ ज्याकेट दिने हो भने। र यहाँको म्यानेजमेन्ट पनि, यहाँ भन्नाले सबै कर्पोरेट मिडिया हाउसका र साना मिडिया हाउसको चाहिँ म्यानेजमेन्ट पनि के कुरामा सतर्क हुनु पर्यो हो। यो पाटोमा चाहिँ नागरिक संस्था हामी जस्ता सङ्घ संस्थाहरूसँग कोलाबोरेट गरेर जो जुन फिल्डमा पोलिटिकल डेमोन्स्ट्रेसन, प्रोटेस्ट, वार, कन्फ्लिक्टको रिपोर्टिङ गर्ने पत्रकारहरू छन् उनीहरूको सेफ्टीमा चाहिँ विशेष ध्यान दिनका लागि इमिडिएट संवादहरू पहिला हुनु पर्यो नि त, अनि सपोर्ट कसले गर्ने, कसको चाहिँ के दायित्व हो भन्ने कुरा आउनु पर्यो।
मिडिया हाउसहरूबिच त्यो खालको सम्पर्क हुनुपऱ्यो, छलफल हुनुपऱ्यो होइन।
एक्ज्याक्टली त्यो इमिडिएट गरिनुपर्छ, त्यसमा म एग्री गर्छु।
मिडियाका सम्पादक प्रकाशकहरू त्यो एकदम तत्काल गर्नुपर्ने अवस्था देखिन्छ।
एक्ज्याक्टली
यो चैत 15 गते घटना त्यो उजागर भएको छ, धेरै घटनाहरू तपाईँले भनिसक्नु भएको छ। अलिकति हामी उन्नत लोकतन्त्रको अभ्यास गरिरहेका छौँ, ठुला दलहरू सरकारमा भएको अवस्थामा पनि अभिव्यक्ति स्वतन्त्रता मैले किन यो पटक पटक उठाइरहेको छु भने हामी त्यहाँ सङ्कुचित भइरहँदाखेरि झन् बढी भोलि झन् बढी चाहिँ उकुस मुकुस हुनसक्छ नि त। एउटा राजनीतिक आन्दोलन एउटा बाटोमा होला, तर लामो समय सञ्चारकर्ममा रहनुभएका रविन्द्र मिश्रलाई नै हतगढ लगाएर जुन खालको यातना दियो भन्ने कुरा बाहिर आइरहेको छ। अरू धेरै पत्रकारहरू, सञ्चारकर्मी, लेखकहरू त्यो खालको व्यवहार चाहिँ राज्यले किन गरिरहेको छ भन्ने नागरिक समाजको प्रश्न उठेको भएर मैले यो राजनीतिक भन्दा पनि एउटा लेखक अथवा सञ्चारकर्मी अथवा त्यो व्यक्तिहरू किन चाहिँ बढी प्रभावित छन्?
तपाईँको पहिचान पोलिटिकल फर्स्ट हो कि अभिव्यक्ति स्वतन्त्रता फर्स्ट हो, त्यसले म्याटर गर्छ। अब रविन्द्रजी अहिले पत्रकार भन्दा पनि नेता हो होइन, एउटा प्रो मोनार्की पक्षमा लागेर हिँडिराखेको नेता हो। त्यसैले मैले चाहिँ उहाँलाई जर्नलिजम गरिराखेको दृष्टिकोणबाट अहिले हेर्दिनँ, विगतमा उहाँले गरेको कामलाई मेरो सम्मान छ। तर राज्यले के चाहिँ गर्नुपर्छ भने चाहे रविन्द्रजीको केस होस् अरू केसेसमा होस्, प्रदर्शन गर्न पाउने अधिकारमा चाहिँ कसैले अभिव्यक्ति दिएको कारण साँच्चीकै राज्यद्रोहको मुद्दा हो कि होइन भन्ने एनालाइसिस गरेर त्यो किसिमको व्यवहारहरू गर्ने पाटोमा कुनै प्रश्न छैन। तर हामीले अब डेमोक्रेसीमै हो नि त बोल्न पाइराखेको, भोलि राजतन्त्रमा बोल्न पाउनुहुन्छ भन्ने कुराको म चाहिँ ग्यारेन्टी गर्न सक्दिनँ, किनकि हामीले राजतन्त्र त भोगेको चिज हो। त्यसैले अब यो पाटोमा यसले असर चाहिँ पार्छ, मिडियाको कामलाई असर पार्छ होइन। मिडियाले स्वतन्त्र रूपले एनालाइसिस गर्न पाउने जुन तपाईँले राज्यको चौथो अङ्गको अवधारणा ल्याउँदै हुनुहुन्छ, समय कम छ तर वास्तवमा राज्यको चौथो अङ्ग भनेको लिगल प्रोटेक्सन होइन संसारमा, तपाईँले राख्ने निगरानीका कारणले राज्यको चौथो अङ्ग भनेको हो। त्यसैले न्युज रुम डिस्कसनहरू, फ्रिडम अफ एक्सप्रेसनका डिस्कसनहरू, अभिव्यक्ति दिने कुराहरू, प्रेस काउन्सिलकै हामीले एउटा घटना यहाँ डकुमेन्ट गरेका छौँ।
जस्तो प्रेस काउन्सिल अनावश्यक निगरानी राख्यो भन्ने पनि सुनिन्छ। अब ठिक छ, मिडिया इथिक्स हामीले मिडियाकर्मी हो, हामीले एउटा आचरणमा रहनुपर्छ, आफ्नो राज्यप्रतिको जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारी हुन्छ होइन, व्यवस्थापकको जिम्मेवारी हुन्छ नै, तर पनि अलिकति निगरानी बढी सकस भएको हो कि अभिव्यक्तिमा चाहिँ भन्ने आयो।
एक्ज्याक्टली। प्रेस काउन्सिल त सरकारको एउटा चाहिँ नि मिडिया दमन गर्ने टुल बनाएको छ, त्यसका बारेमा चाहिँ धेरै भन्नै पर्दैन। दुईटा घटना त हामीले प्रेस काउन्सिलले यो सामाजिक विधेयक, त्यसपछि यो मिडिया काउन्सिल विधेयकको पार्टमा उनीहरूको आफ्नै एनालाइसिस, त्यसपछि लिएर निरन्तर रूपमा चाहिँ युट्युबमा, फेसबुकमा र वेबसाइटहरूमा आइराखेको कन्टेन्टमा चाहिँ नि प्रहरीलाई सिफारिस गरेर पठाइदिने किसिमको जुन घटनाहरू प्रेस काउन्सिलले गर्दै आएको छ, press council journalist code of इथिक्सको monitoring गर्ने पार्टमा कम, मिडियामाथि चाहिँ नि सरकारको हस्तक्षेप गर्ने टुलका रूपमा बढी आइराखेका हुनाले त्यो पनि सच्चिनु जरुरी छ।
त्यसको पनि समय सापेक्ष एउटा समीक्षा हुन आवश्यक छ। र धेरै कुरा तपाईँले राख्नुभयो, न्युज रुमदेखि सडकमा अथवा बौद्धिकताको यो एआईले पारेको प्रभावसम्म आइसकेको छ, राज्य प्रेसप्रति अनुदार भइरहेको भन्ने चिन्ता चासो व्यक्त गर्नुभएको छ। यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धन्यवाद छ।
यहाँहरूलाई पनि धन्यवाद। प्रेस स्वतन्त्रता दिवसको फेरि पनि शुभकामना।
हस्, धन्यवाद यहाँलाई। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आज नेपाली पत्रकारहरू, नेपाली सञ्चारकर्मी विभिन्न किसिमले प्रभावित भइरहेको अवस्था छ। राज्य प्रेसप्रति अनुदार भइरहेको घटनाहरू बढेको छ भन्ने कुराहरू उठिरहेको छ। यिनै सन्दर्भमा आज हामीसँग स्टुडियोमा मिडिया एक्सन नेपालका संस्थापक अध्यक्ष मिडियाकर्मी लक्ष्मणदत्त पन्तसँग आज छलफल गऱ्यौँ। आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।